अघि पछि हिँड्ने होइन, होइन भने राम्रो हुन्न।
तपाईँले सोचेको जस्तो त्यो छँदै छैन। अहिले त्यसको स्वार्थ पुरा नहुन्जेल त्यसले यहाँ झुकेर काम गर्ले। जुन दिन त्यसको स्वार्थ पुरा हुन्छ नि त्यसले तपाईँलाई फर्केर पनि हेर्दिने। यो कुरा तपाईँले लेखेर राख्नु।
शारदा कस्ती छ भन्दा पनि तिमीहरू कस्ता छौ भन्ने कुरा मैले राम्रोसँग बुझिरहेको छु। त्यसैले बारम्बार कुरा घुमाई फिराई त्यो शारदालाई नराम्रो बनाउने चेष्टा नगर।
हाम्रो छोरालाई त्यो विदुले फसाई अब छोराको सारा कमाई त्यसैले खान सक्छ।
छोराले भनेको छ त मेरो त्योसँग केही सम्बन्ध छैन भनेर।
सन्ध्याको छोरालाई फसाउन खोज्ने, अब थाहा पाउँछ त्यो विधुवाले आफ्नो सन्तान गुमाउनुको पीडा।
छोरी कसरी सुतेको त? काका खोइ? छोरी, छोरी, फिस का, छोरी, छोरी, होइन के को फिस? छोरी, काका, छोरी के खाइहाल्ने बाबा? छोरी उठ न, आँखा खोल त। छोरी, छोरी, लौ न काका, के खाइहाल्ने? काका, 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 कहाँ हुनुहुन्छ काका? छोरी, छोरी, ओ भगवान, के खाइ मेरो छोरीले? काका, छोरीले के खाइ? काका, काका, कहाँ हुनुहुन्छ काका?
बुटोल ठिक छ। रिलिज भएको थियो।
ए मालिकको निद्रा पुग्यो?
भोक लाग्छ मान्छेलाई, खाना पस्किन्न।
ए भात खानु पर्छ? रक्सी खाएर पुगेन? रक्सीले पेट भर्रेन?
ए फेरि यो आमा फेरि उल्टो उल्टो कुरा गरेर फेरि मेरो दिमाग खराब गर्नुहुन्छ के। छिटो खाना दिने भए दिइहाल्नु, न त जान्छु म फेरि माथितिर डाँडातिर।
त्यही त, कामकाज केही छैन बर, कहिले डाँडातिर कहिले गाउँतिर, त्यही गरेर बस।
ती कराउन सकेको यो आमा तनाव हुन्छ। बिहान उठी त्यस्तै, बेलुका त्यस्तै, किचकिच गर्न बाहेक अरू केही जान्दैन नि बुढी माउले।
खुवाउन त परिहाल्यो। हात धोएर आउँछस् कि धोइदिने ल्याएर?
मन छ भने धोइदिनु नि त, पानी यहीँ ल्याइदिनु पर्थेन। खाना पनि रिसी रिसी दिने के,
कराउँदै जान्छ भुतभुतै। यति दिक्क लागेको छैन यसले लाउन पनि। अब खाना नदिउँ भन्दा छोरो माया लाग्छ, दिउँ भन्दा जहिले गाउँमा हिँड्ने कहाँ हिँड्ने, के गर्ने? म भात ल्याइदिएको छु।
नदिनु नि त। खै अचार सचार केही छैन?
छैन छैन, त्यही हो खा। मैले त्यससित खा त तैँले यससित खानु हुँदैन।
हुने त होला नि।
हिजो राति कहाँ गएको थिइस्? आधा रातसम्म।
कुरेर बसेकी म।
किन कुर्नुहुन्छ त? मैले पहिले भनिरहेको छु त तपाईँलाई, खानासाना खाएर सुत्ने गर्नु, म आउँदा ढिलो हुन्छ भनेर।
भन्न त भन्छस् नि तैँले त, तर तैँले सोचेको जस्तो भनेको जस्तो हुन्छ एउटी आमाको मन?
ए आमा, म युद्धै लड्न गएको र कसैसँग लडाइँ झगडा गर्न पनि गएको होइन। कहिलेकाहीँ साथीहरूसँग अबेरसम्म बस्दा तपाईँलाई निद्रै नलाग्ने, खानै नरुच्ने त्यस्तो पनि हुन्छ र?
कस्तो हुन्छ हुन्छ, भोलि बिहान त बाउ भएपछि थाहा पाउँछस् के। भात सेलायो गम गम खा,
सुमन, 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 छोरी, मेरो छोरीलाई के भयो, के भयो?
के भयो?
अस्पताल लगौँ न।
के भयो छोरीलाई?
जेसुकै होस् बसेर भात खा गम गम। भित्तुई कोही टोकाइ मेरो छोराको पछि किन परेकी छेस्? मेरो छोरालाई बसेर दुई गाँस पनि सुख शान्तिले खान नदिने यो अलक्षिणीले।
काकी, काकी, आजलाई बिन्ती छ, मेरो छोरीको अवस्था एकदमै नाजुक छ।
के भएको छोरीलाई?
मेरो छोरीलाई छिटो अस्पताल लगाउँ न। के भयो, के भयो मेरो छोरीलाई?
होइन, के भएको र खास छोरीलाई?
खोइ के भएको के, मुखबाट सेतो फिज निकालेर पल्टिरहेकी छ। मेरो आफ्नो भनेको त्यही एउटा छोरी हो। यदि त्यसलाई केही भयो भने म त जिउँदै मर्छु। आजसम्म तपाईँले मलाई धेरै गुण लाउनु भएको छ, बिन्ती छ, अब एउटा गुण लगाइदिनु न। मेरो छोरीलाई उपचार गर्नु अस्पतालसम्म पुर्याइदिनु न।
मेरो छोराले ऋण खाएको छ र तँलाई जहाँ जे पर्दा पनि मेरो छोरो अघि पछि हिँड्नु पर्ने।
खै छोड्नु आमा, म जान्छु के।
हिँडभित्र, म कहीँ जान दिन्न। हिँड भने आइज आइज हिँड,
छोड्नु न भने। ए आमा,
भित्र हिँड भने म तँलाई कहीँ पनि जान दिँदिनँ।
म जान्छु कि आमा, छोड्नु। एउटा बच्चा बिरामी हुँदाखेरि तपाईँ यति स्वार्थी कसरी बन्न सक्नुहुन्छ आमा?
म कहाँ जान लागेको हो?
छोड्नु, म जान्छु।
तँलाई एउटा आमाको विश्वास छैन?
शारदा हिँड, आऊ शारदा,
काकी, आजलाई नरिसाउनु न काकी, है मेरो छोरीलाई अप्ठ्यारो परेर हो।
हिँड, छोड्देऊ क्या?
यो बिद्दुले मलाई त मेरो त सर्वस्वै मास्ने भई। यो बिद्दुले गर्न खोजेको के रहेछ कुन्नी? मेरो छोरालाई त बर्बादै पार्ने भई के, बर्बादै पार्ने भई। हुँदा हुँदा त आज त घरमा आएर मेरो छोरीलाई दबाई गर्न यिनीहरूले। हे भगवान, म त के गर्नु? खाँदा खाँदैको भात पनि खान दिन्न यो बिद्दुले। त्यो सुशीलको घर काम गर्न गोठालो बस्या भन्थी त, त्यसलाई लैजा भन्नु नि छोरी दबाई गर्न। मेरै छोरालाई भन्न आउन पर्छ? कहीँ नभए कसरी मेरो छोरो फसौँ भनेकी छे कि यसले त रात दिन हात धोएर मेरो छोराको पछि किन परेकी छे? यसले गर्न खोजे के हो कि मेरो घरको बुहारी हुने सपना देखेकी छे र? यसले त अति नै गरी के मलाई त। यसले त खाँदा खाँदाको भातको गाँस खान नपाइकन कसैले उठाएर लिएर हिँड्छ? के गर्नु मैले मात्र बुझेर के गर्ने? यो छोरो भन्ने मुर्कुटाले बुझ्दैन के? यो छोरो भन्ने मुर्कुटो पनि किन त्यसैको पछि लाएर जानु परेछ अहिले? हे भगवान, मैले त के गर्नु? म त नसक्ने भएन नसक्नु। यस्तो यो खाँदा खाँदाको भात आफ्नो छोरो भोगाएको होला भनेर भात पस्केर ल्याए, खाँदा खाँदाको भात छोडेर जाने। खुब राम्री देखाएको छ क्या त्यहाँ बिद्दुलाई, घरमा हुल्ने हो र हो कि जातिविधि गर्यो। मेरो वचन काटेस् नि तँलाई भोलि बिहान पछुतो हुन्छ, हेर्दै जा।
अर्जुन, तपाईँ र म कति धेरै खुसी छौँ। तपाईँलाई पाउँदा यस्तो लाग्छ कि मैले यो सारा संसारै जितेको जस्तो। तर पनि तपाईँ नबुझे जस्तो गर्नुहुन्छ। मन लाग्दाखेरि कोठामा आउनुहुन्छ, मन नलाग्दाखेरि आउनुहुन्न। बिहे गरेर तपाईँकै घर लानुहोस् भन्दा पनि लानुहुन्न। तपाईँ नै भन्नु न, यसरी तपाईँको र मेरो जिन्दगी कहिलेसम्म चल्छ?
तिमी किन आत्तिएकी? नआत्तिउ न, म सबै कुरो मिलाउँदैछु त।
मिलाउँदैछु मिलाउँदैछु, सधैँ मिलाउँदैछु मात्र भनेर हुन्छ? मलाई उहाँ हजार सपना देखाएर गाउँबाट बोलाउनु भयो, अहिले यहाँ ल्याएर अलपत्र पार्न तपाईँलाई लाज लाग्दैन?
सधैँ यही कुरा गरेर कति टर्चर दिन्छौ तिमीले मलाई भन त। मैले अहिले now now भन्दा भन्दा पनि तिमी गाउँबाट आफ्नै जितले आयौ। अब तिमीलाई यहाँ मसँग बस्नु मन छैन, तिमीलाई त्यस्तै हुन्छ भने जाऊ फर्केर गाउँ, आफ्नै बुढासँग बस।
बुढाकामा फर्केर जाऊ।
यत्रो वर्षपछि म कुन मुख लिएर फर्केर जाउँ? अनि त्यो गाउँ समाजले मलाई के भन्छन्? कहाँ गएको थिइस् भनेर सोधे भने म के जवाब दिउँ?
यहाँ जेसुकै जवाफ दिनु मन छ देऊ, मलाई केही कुराको मतलब छैन। यसरी मलाई टेन्सन टर्चर दिने हो भने जहाँ जानु मन लाग्छ जाँदा हुन्छ। अलरेडी मलाई धेरै कुराको तनाव छ। जाऊ।
छिटो आउनु न।
के भयो छोरीलाई? के भयो?
पल्टी खाइ काका पनि घरमा हुनुहुन्न।
के भएछ त?
छोरी हेर्नु न, हरियो फिज निकाली चाहिँ के भयो के भयो?
के भयो छोरी?
बाबा उठ न।
छोरी नाडी त चलेकै छ, के हो त यस्तो फिज?
छोरी छोरी के हो के हो?
के विषादी चिज खाए जस्तो छ।
विषादी त यहाँ त केही पनि थिएन, के खाइ त?
ल अस्पताल लिएर गइहालौँ, यो ढिलो गर्न हुन्न, अस्पताल लिएर जानुपर्छ।
काका पनि घरमा छैनन्,
ल
काका पनि घरमा छैनन्।
ल आऊ आऊ छिटो अस्पताल जानुपर्छ।
छोरीको सबै पनि यता रहेछ।
किन चाहिँ बोलाकी हो भने यो केटीले मलाई अचम्म लाग्छ। हतार हतार गरेर ल तँ यहाँ आइज जसरी पनि रे। फोनमा पनि मलाई सुन गहना लिएर आउनु भन्दै थिए। सुन जस्तो कुरा दिउँ भने पनि यस्तो अनेक हल्ला सुन्ने छ, मान्छे कसैको विश्वास हुँदैन, बेचेर खाइदेला भन्नु पिर, नदिउँ भने आफ्नै त्यस्तो मिल्ने साथी, अब कहिलेकाहीँ आफूलाई पनि समस्या पर्न सक्छ, नदिउँ भने पनि कस्तो दोधारमा पारी भने यो केटीले त मलाई। छ्या, के गर्ने होला।
ल ल हजुर, म आज आउँछु के। पैसाको पिरै नगर्छु न, मसँग भएको गरगहना सुन पैसा सबै लिएर आउँछु। त्यस्तो भन्नु खोजेको होइन नि त हजुर। कहिलेकाहीँ साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि त्यही सुन बेचेर भए नि खर्च टारौँला भन्नु खोजेको हो क्या मैले। ल हजुर ल, म छिट्टो गरेर निस्किन्छु। निस्किने बेलामा म हजुरलाई फोन गर्छु नि है। हस्। यो मिनलाई पनि छिट्टो आइज भनेको कति ढिला गरे कि होला कि, आफूलाई कस्तो हतार भइसक्यो। उहाँ मेरो हजुरलाई कुर्नै गाह्रो भइसक्यो।
ओए किन चाहिँ मरुमलाई नै झ्याइ गरेर हतारिएर बोलाकी? के भयो तँलाई?
मैले भनेको सामान ल्याइस् त?
लिएर आएकी छु हौ, लिएर आएकी छु। होइन त मलाई एउटा कुरा नढाँटी भन् त, यति धेरै सुन र पैसा चाहिँ के गर्न मगाएकी?
यता सुन्न, अस्ति भेटेको केटाले छ नि आज मलाई उसको परिवारसँग भेटाउँछु भनेर बोलाएको छ कि, अनि त्यही भएर अलिकति सुन पैसा लिएर जानु पायो भने हुन्थ्यो भनेर मागेको क्या तिमीसँग।
हे भगवान्, जब त्यो परिवार भेट्न जाँदाखेरि पनि त्यत्रो धेरै सुन लाएर जानुपर्छ, अनि फेरि त्यो पैसा चाहिँ किन चाहिएको हो? हेर केटी, तैँले आफ्नो हैसियत अनुसारको चाहिँ देखाएर हिँड्नु के, पछि गएर थाहा पायो भने झन् नराम्रो हुन्छ। कति न घाँटी हेरेर पो हात निल्नु भने।
अब झपक्क सुन लाएर गएँ भने त यो केटी खानदानी रहेछ भन्ने सोध्छ। अब रह्यो कुरो पैसाको, अब राम्रो होटेलमा गएर टन्न खाएर ड्याङ्ग मैले पैसा तिर्दाखेरि त मेरो त इज्जतै अर्को हुन्छ, अनि मलाई त्यो केटाले छोड्ने त कुरै हुँदैन।
खै तेरो कुरा पनि के हो के हो बुझ्नै नसकिने। फस्लिस् है केटी फस्लिस्। हेरे के न हेरे के। ल आमाको सहित मेरो पनि यहीँ हालेर ल्याइदिएको छु, आमाको पनि त्यहीँ छ। यहाँ फेरि हराउली नि।
अनि पैसा खोइ त?
अनि कस्तो खालको मान्छे हो यो, ल्याइदिएको छु हौ ल्याइदिएको छु पैसा पनि।
ए
मलाई त यो मान्छेले पैसा माग्दा त अर्कै नियतले मागे जस्तै लाग्छ के।
छ्या, त्यस्तो नसोच्न भनेको।
हेर पैसा पनि ला, ऋण खोजी खोजी ल्याइदिएको छु, तैँले टाइममा तिर्न सकिनस् भने 4 रुपियाँ ब्याजले तिर्नुपर्छ नि, म फेरि ब्याज साथ तिर्न सक्दिनँ भनिदिएको छु।
ल बाबा ल, म समयमै तिर्दिउँला र भएन। कस्तो शङ्का गर्छु भने,
के हो के हो, फसाउली यस्तै लाग्छ मलाई चाहिँ, नफसा अरू केही पनि थाहा छैन। ल आमाले खोजिरहनु भयो होला, म चाहिँ गएँ, त जे गर्नु मन लाग्छ गर।
कस्तो रिसाउँछु भनेको। यत्रो कुरा गरेर यति सुन र पैसा त फुत्काइहालेँ। अब म 5-6 महिना माइती आउँदिनँ, मोबाइल पनि स्विच अफ गरिदिन्छु। 5-6 महिना पछाडि आउँदाखेरि त्यसको सुन पैसा दुइटै लिएर मात्रै त्यो मिलनलाई भेट्छु, अनि त्यो पनि खुसी भइहाल्छ नि। कुरिरहनु भएको होला, फोन गर्छु अब।
छिटो आउनु त, छिटो, डाक्टर यहीँ हुनुहुन्छ, छिटो
यतै हो। डाक्टर साहब, डाक्टर साहब, नानीलाई के भयो कुन्नी?
हजुर हजुर,
नानी त बेहोस भएकी छिन्, मुखबाट पनि फिज आएको छ, विषादी केही खाए जस्तो छ।
ल के भएको त? ल यहाँ बेडमा ल्याएर सुताइहाल्नुहोस् त।
आऊ बेडमा।
लग्नु न, छिटो सुताउनु त यहाँ। डाक्टर साहब मेरो छोरीलाई हेरिदिनुहोस् न छिटो। छोरी, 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 छोरी,
के खाएको हो खै? आऊ त शारदा, यता आऊ त, डाक्टर साहबलाई चेक गर्नु देऊ।
कतिखेर भएको हो?
4-5 घन्टा जति भयो होला।
म काममा गएको थिएँ, गोठतिर फर्केर आउँदा छोरी पल्टिरहेको थिएँ। जाँदाखेरिसम्म त ठिकै थिएँ मेरो छोरी, केही भएको थिएन।
नाडी त चलिरहेछ, सास पनि चलेछ, बेहोस भएछिन्।
के भएको डाक्टर भनिदिनु न।
यो एन्टी पोइजन मेडिसिन दिनुपर्छ सलाइन पानीबाट। तपाईँहरू भिडभाड नगरिदिनुहोस्, टेन्सन लिनु पर्दैन।
हजुर, पोइजन खाए जस्तै लाग्छ मलाई पनि, पोइजन केही।
त्यही त एन्टी पोइजन सलाइन पानीबाट दिनुपर्छ, भिडभाड नगरिदिनुहोस्।
ल हुन्छ हुन्छ डाक्टर साहब।
म मेरो छोरीलाई छोड्दिनँ, म त सँगै बस्छु, म यहीँ बस्छु, तपाईँ औषधि गर्नु।
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन।
छोरी,
शारदा, कुरा बुझ्ने कोसिस गर, डाक्टर साहबले भनिसक्नु भएको छ, बाहिर बसौँ आऊ।
म मेरो छोरीलाई छोड्दिनँ कि।
केस त क्रिटिकलै जस्तो छ, फुड पोइजन भएको हुनुपर्छ, सलाइन पानी चढाइहाल्नु पर्यो भनेको। यत्रो टाइम भइसक्यो खाजा खान गएका, यस बेलासम्म आउँदैनन्। मोबाइल चलाएर बसे होलान् सिस्टरहरू। अब के गर्नु, मर्न दिन भएन बच्चालाई, आफै गर्नु पर्यो।
शारदा, तिमी यसरी नआत्त, अब केही हुँदैन छोरीलाई, निको हुन्छ।
साँच्चै निको हुन्छ नि मेरो छोरीलाई, केही त हुन्न होला नि है। भगवान्ले किन मलाई बारम्बार यस्तै सजाय दिन्छ? जे गर्नु छ जे हुनु छ मलाई भएको भए हुन्थ्यो नि मेरो छोरीलाई।
जीवनमा केही राम्रो हुनको लागि धेरै नराम्रा दिनहरू पार गर्नुपर्छ। तिमी यसरी नआत्त्यौ, म छु तिम्रो साथमा। छोरीलाई अब छिट्टै निको पारेर हामी घर फर्किनुपर्छ।
होइन के पारा हो तेरो यो? दिउँसोदेखि यहीँ छेस्, रात पर्न लागिसक्यो, कति पूजा गरिरहेको?
जबसम्म त्यसको छोरीलाई दागबत्ती दियो भनेर मेरो कानले सुन्दिन तबसम्म म यही प्रार्थना गरिरहन्छु।
तेरो बुद्धि त्यो एउटी बच्चामाथि किन यत्रो पाप सोच्छेस्? बच्चा भनेको भगवानको अर्को रूप हो। भगवानसँग भगवानलाई नै दागबत्ती दिनु भनेर प्रार्थना गरेर कहिले पुरा हुन्छ?
कुनै भगवान होइन त्यो, एउटा बाउ टोकाइ राक्षसनी हो, राक्षसनी। अब कुनै हालतमा बाँच्दिन त्यो। एउटी आमाले दिएको श्राप अवश्य लाग्छ त्यसलाई।
त मात्रै होस् र आमा, तैँले दिएको श्रापभन्दा कैयौँ गुणा बढी आशीर्वाद शारदाले उसको छोरीलाई दिएकी छे। त जति आमाको नाममा कलङ्कले जति श्रापे पनि त्यो अदिरालाई केही हुनेवाला छैन, बुझिस्?
हेरौँला केही हुन्छ कि नै, भोलि बिहान खबर आइहाल्छ नि।
शारदा, ए चिया र डोनट ल्याइदिएछु, खाऊ।
मलाई खानै मन छैन, म खाँदिनँ।
बिहानदेखि केही खाएकी छैनौ, अलिअलि कर गरेर भए नि खाऊ क्या। यसरी छोरीको पिरले केही खानेकुरै नखाएपछि तिमी आफै बिरामी भयो भने छोरीको ख्याल कसले गर्छ? लु भन त।
खाऊ न, तिमीले केही खाएनौ भने मैले पनि केही खाएन।
अधिराको आमालाई पनि अधिरालाई जस्तै फकाई फकाई खुवाउन परेको होला नि। ल किन रोको फेरि? नरो नरोके।
मेरो कारण तपाईँको आमा छोराको कति झगडा हुन्छ है। मैले सन्ध्या काकीको मन धेरै दुखाएकी छु। अब हामी यहाँबाट फर्केपछि म पनि काकीसँग माफी माग्छु, तपाईँ नि काकीसँग माफी माग्नु। त्यसपछि तपाईँ र म कहिल्यै नबोल्ने। अनि त तपाईँहरू आमा छोराको सम्बन्ध पनि राम्रो हुन्छ।
जतिसुकै झगडा गरे पनि आमा छोराको सम्बन्ध कहिल्यै बिग्रिन्न। तिमीले यस विषयमा केही चिन्ता गर्न पर्दैन क्या। ल यति चियाएर थोरै दुनोट छ, यति सक त। ल यति खाऊ त, सत्त पारा। खै म यो गिलास पुऱ्याइदिएर आउँछु, तिमी बस्दै गर ल। बस ल छोरी।
अँ छोरा, नानीलाई कस्तो छ? ठिक भयो? ए 2 दिन लाग्छ अरे? हुन्छ हुन्छ, नआत्तिएर पुरै ठिक बनाएर आइज। ल ल राख। झिँगाको शराबले डिँगा मर्दैन भन्थे, हो रहेछ। जसले जति मरोस् भनेर भाकल गरे पनि आखिर नानीलाई ठिक भएरै छोड्यो।
तिमीले मलाई किन दुश्मनले जस्तो व्यवहार गर्छौ हो? मैले हाम्रै छोराको लागि राम्रो होस् भनेर भनेकी हुँ कि त्यही दुईलाई बुहारी बनाएर भित्राउने हो र घरमा?
नियत सफा हुनुपर्छ। भाग्यले ठगेर विद्रोही भयो भन्दैमा कसैको घरको बुहारी बन्नु हुँदैन भन्ने छैन। नियत खराब भएपछि कन्या केटी ल्याएर घरमा हुले पनि घरलाई नर्क बनाएको देखेको छु।
किन सधैँ सधैँ घोचेर बोल्छौ? तिम्रो घरलाई स्वर्ग बनाउने मान्छे ल्याएर हुलेको भए भइहाल्थ्यो नि।
मैले कसैलाई घोचेर बोलेको छैन। चोरले खुट्टा आफै तानेपछि बुझ्नेले कुरा बुझिहाल्छ नि।
ए, संसारमा सबै कुरा बुझ्ने तिमी रहेछौ। म तिम्रो घरमा बसेर यो घरलाई नर्क बनाएकी रहेछु होइन? लु तिम्रो घर पोत अनि स्वर्ग बनाऊ, बस्नु छैन तिम्रो घरमा म।
हेर न यो आइमी बिहान बिहान रिसले फन्केर पो हिँडी। आफ्नो बानी बेहोरा सुधार्नु त कहाँ हो कहाँ हो, उल्टो म माथि रिसले फन्किन्छु बा। जेसुकै होस् जहाँसुकै जाओस्, मलाई नि के मतलब।
आमा, अङ्कल कहाँ जानु भएको हो र?
है खै हस्पिटलमा दिने पैसा पुगेन भन्दै हुनुहुन्थ्यो, त्यो पैसा लिएर आउँछु भनेर निस्किनु भयो, कहाँ जानुभयो कहाँ?
आमा, ओ बाबा,
बाबा? ऊ तेरो बाबा होइन छोरी,
तर घरको फोटोमा त त्यस्तै हुनुहुन्छ त। जाँदै लाग्नु भइसक्यो, बोलाउनु न।
तिम्रो बाबासँग अनुहार मिल्ने अर्कै मान्छे होला। तिम्रो बाबा त वहीँ परदेशमै बित्नु भएको, अनि कसरी यहाँ आउनुहुन्छ त?
मैले भगवानसँग मागेको थिएँ नि, त्यही भएर भगवानले बाबालाई पठाइदिएको होला।
मैले होइन भने नि, कस्तो जिद्दी भएको के छोरी तिमी? हामी अङ्कल खोज्न आएको होइन, जाउँ हिँड अङ्कल खोज्न। छिटो हिँड, उता अङ्कल कता गइसक्नु भयो।
एउटा मान्छेलाई हुन्छ नि अलिकति, यसले गर्न खोजेको के रहेछ आज मैले? ए साउ भइगएको कहाँ गएको छ? बाहिर निस्कि। मेरो जिन्दगी बर्बाद पारेर आफू खुसी भएर बसेको छ छैन भित्र। शारदाको जिम्मा म ल्याएँ अरे, खुब ल्याइछ जिम्मा शारदाले मेरो छोरालाई लिएर बजार गएकी छ, तँलाई थाहा छैन? बाहिर निस्की, आज वाक्की पार गर्छु म। त्यत्तिकै छोड्छु भन्ने सोचेको छस्, छिटो बाहिर निस्की। के के गर्छु भन्ने त मलाई मात्रै थाहा छ।
होइन, बिहान बिहानै मेरो आँगनमा आएर के बाउलाइले जस्तो बाजेको के भयो?
मलाई बाउलाई बनाएको तिमीले हो, मेरो जिन्दगी बर्बाद पार्यौ। छोरी कहाँ गई खोज भन्दा केही मतलब गर्दैनौ। मेरो छोरालाई त्यो विद्युले फसाउने भई भनेर मैले तिमीलाई कतिचोटि फोन गरेँ हँ, तर तिमीलाई केही मतलब भएन होइन?
हेत्तेरिका, यसरी तातो रिस नगर न क्या। अहिले गाउँलेहरूले सुन्यो भनेदेखि बेकारमा तमासा हुन्छ। मैले गरेर हुने सबै कुरो गरिसकेँ, छोरीको बारेमा पनि मैले बुझिसकेँ नि, ऊ राम्रै घरमा परेको रहेछ। अब रह्यो कुरा शारदाको, म त्यो बेला घरमै थिइनँ। त्यसकै छोरीलाई कुन बेला के भयो भनेर मैले थाहै नपाउँदै सुमन आएर लिएर हिँडिहालेछ। त्यो शारदालाई आउन त देऊ, त्यसलाई के गर्नुपर्छ त्यसपछि मलाई थाहा छ।
जानेको छु भन्नुहुन्छ मेरो अगाडि, तर त्यसलाई केही भन्न सक्नुहुन्न। गाउँतिर गएर पनि शारदा मेरो परिवार भन्नुहुन्छ अरे, त्यो तपाईँको परिवार कसरी भयो हँ?
ए बाबा, तिमीले कुरा किन नबुझे कि? मैले त्यो शारदालाई हेला गर्छु, चाहिने भन्दा बढी दुःख दिन्छु भन्ने कुरा यो गाउँलेहरूले थाहा पायो भने भोलि त्यो शारदालाई अलिकति पनि तलमाथि केही पर्ने बित्तिकै गाउँलेहरूले सिधै हामीलाई शङ्का गर्छ। त्यही भएर अहिलेदेखि नै गाउँलेहरूको दिमागमा मैले त्यो शारदालाई एकदम राम्रो व्यवहार गर्छु, आफ्नै परिवार जस्तै ठान्छु भन्ने कुरो हालिदियो भने भोलि केही गरी त्यो शारदामाथि यसो दायाँ बायाँ भइहाल्दाखेरि पनि गाउँलेहरूले हामीलाई शङ्का त गर्दैनन्।
छोरा मान्छेको नेत कतिखेर बिग्रिन्छ थाहै हुन्न रे। उता घरमा बुढाले तपाईँलाई छड्के हानेर मलाई घोचपेच गरिरहन्छन्।
अब ऊ खुरुखुरु आफ्नो काममा हिँड्या मान्छेलाई किन घरमा बोलाएको के तिमीले? अब ऊ घर आएपछि यस्तै व्यवहार गर्छ भन्ने कुरो त थाहा थियो त तिमीलाई।
छोराले मैले भनेको कुरा मान्दै मान्दैन, बाउले भनेको कुरा काट्नै सक्दैन। त्यसैले त्यो विद्युसित मेरो छोरालाई टाढा बनाउँछन् कि भनेर बोलाए कि।
त्यति जाब कुराको लागि पनि उसलाई बोलाइरहनु पर्छ त? हामी छैनौँ। ल अब उसलाई फकाइ फुलाइ पारेर फेरि त्यो काममै पठाइदेऊ, यहाँको व्यवहार हामी मिलाउला।
अब हजुरले नै त्यस्तो भन्नुहुन्छ भने हुन्छ, तर पछि चाहिँ घात गर्न पाइँदैन नि।
ल अब त्यो गाउँलेहरूले देख्यो भने झ्याउ हुन्छ। अहिले तिमी घर जाऊ, बरु आउनु मन लाग्यो भने बेलुका आयो हुन्छ।
ल ल हुन्छ।
हेत्तेरी, कस्तो अप्ठ्यारो मान्छेसँग सङ्गत गरिएछ भने नि, न छोड्नु न बोक्नु, कस्तो अप्ठ्यारो पार्दै मलाई। हेत्तेरिका, साह्रै गाह्रो पाऱ्यो अहिले मलाई।
साँच्चै मरिछ त यो। म बेलुका आइहाल्छु भनेर त्यत्रो पैसा र सुन लिएर गएकी मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। आफ्नै साथी त हो नि, फिर्ता गरिहाल्छ भनेर विश्वास गरेर त्यत्रो सुन र पैसा दिएर पठाएँ। अहिले अब न मान्छे नै आउँछ न फोन नै लाग्छ। हे भगवान्, जमाना पनि कस्तो आयो। आफ्नो साथी भाइ आफन्त भनेर के गर्नु, विश्वास गर्न कसैलाई हुँदैन रहेछ। कहाँ खोज्ने होला अब यसलाई, के गर्ने होला?
यो त मेलिना जस्तै पो छ त।
कस्तो तनाव दियो भने नि, के चाहिँ गर्ने होला अब, कहाँ खोज्ने होला त्यो केटीलाई? हे भगवान्, म त
ऐ मेलिना, के छ तेरो खबर?
आमा तँ पो कस्तो तर्सा कि सातो गयो होला हौ मेरो त। अनि तेरो खबर चाहिँ के छ, कहिले आएकी?
ठिक छ, ठिकै छ नि। के कहिले आएको भनेर सोध्छस् नि, भर्खर त आउँदैछु। तेरो कस्तो न्यास्रो लगाइरहेको थियो, ठ्याक्कै बाटोमै भेट भयो।
ल ल नाटक नगर, काहीँ नभगी चिप्ली। म बजारमा हुन्जेल चाहिँ एकचोटि सम्झिन, एकचोटि कल गरिन।
अब अहिले गाउँमा आइ साथी चाहिन्छ भनेर ठिक्क पारिदिरहेछ।
त्यसो नभन्न यार, तेरो नम्बर मसँग थिएन, जति सम्झे नि सम्झे जस्तै भएन। अनि साँच्ची त्यो मायाले त बिहे गरिछ नि, तेरो पालो चाहिँ कहिले आउने हो नि?
हँ, मायाले बे गरी अरे? होइन कि नचाहिने कुरा गरिया के? कहिले गरी त्यो मायाले बे चाहिँ?
लौ तँलाई यो कुरा थाहा छैन? अघि म बस पार्कमा उनीहरूको बुढाबुढीलाई भेटेको, उनीहरू बुटोल जानको लागि भने टिकट काट्दै थिए।
आमा नि त कस्तो असती रहेछ है त्यो त। आफूले चाहिँ भने सुन पैसा दिएर पठाएको, पैसा आफूसँग नभई नभई ऋण खोजी खोजी आमालाई पनि नभनेर आमाको सुन निकालेर दिएर पठाइहालेँ। अब एक दुई दिनमा ल्याएर दिइहाल्छ, त्यहीँ ल्याएर राखिदिउँला भनेर झन् दिएर पठाएको त बिहे पो गरेर मरिचे।
सुन पैसा चाहिँ किन देखिन् तैँले?
अब किन दिनु नि सुन र पैसा चाहिँ? अब त्यही बोयफ्रेन्ड भनाउँदोको अब आमा बाउलाई भेट्न बोलाएको छ, भेट्न जान्छु अनि होटेलमा खानिदिएर होटेलको बिल जति सबै मै तिर्छु। त्यति गरेपछि मलाई स्ट्यान्डर्ड देख्छ, धनी देख्छ, अनि केटाले मलाई छोड्दैन भनेर भएको जति गरगहना पनि लाएर गए, लास्टमा त पहिला पो गएर मरिचे। तर के गर्नु, आफूले चाहिँ आफू जस्तै सोचेर विश्वास गरेर त्यत्रो सुन र पैसा दिएर पठाएँ। आजकलका मान्छेहरू कस्तो विश्वासघाती हुन्छन् है। म चाहिँ सबैलाई आफ्नो सम्झेर विश्वास गर्छु, अनि मलाई चाहिँ सबैले विश्वासघात गर्छन्।
त्यही भएर जो पाए त्यसलाई विश्वास गर्नुहुन्न भन्ने कुरा बल्ल थाहा पाइस् होला नि।
अब के थाहा त हौ यस्तो हुन्छ भनेर, यस्तो हुन्छ भनी थाहा पाएको भए त म ऋण खोजी खोजी त्यसलाई पैसा दिएर पठाउँथेँ र। आफूले चाहिँ साथीभाइ भनेर विश्वास गरेर त्यसरी पैसा दिएर पठाएँ, लास्टमा आफैलाई गद्दार गर्यो। फोन अफ गरेर मर्नुको कारण त यो पो रहेछ नि।
हो धेरै नसराप, दिन ढल्किसक्यो, आमाले खाजा बनाइराख्नु भएको होला, जमिन खाम।
आ के खाजा खानु, खाजा खान नि मन लागे पो त नि। आफ्नो यहाँ टेन्सनले टाउको साउको फुट्ला जस्तो भइसक्यो।
होटेल भनेर त्यति साह्रो डराउनु पर्दैन, चिनेकै होटेल हो। त्यसमाथि म पनि यहीँनिर छु पल्लो कोठामा। शारदा, शारदा कहाँ तौलाइरहेको? के भयो?
मरेको मान्छे पनि फिर्ता आउँछ र?
के कुरा गरेको तिमीले? कस्तो बच्चा जस्तो कुरा गरे? मरेको मान्छे पनि कहीँ फिर्ता आउँछ त?
हामी आमा छोरीले आज उहाँलाई देख्यौँ।
के उसँग अनुहार मिल्दोजुल्दो अरू कोही होला नि त?
नै, उहाँ अदिराको बाबा नै हुनुहुन्थ्यो।
एउटै अनुहार भएका मान्छे यो संसारमा 7 जना हुन्छन् रे। तिमीहरू धेरै दिनको अनिन्दो पनि छौ। मिल्दो जुल्दो अनुहार देखेर तिमीहरू झुक्क्यौ होला।
उहाँ त मेरो मुटुको टुक्रा हो। मैले उहाँको छाया मात्रै देखे पनि उहाँलाई चिन्न सक्छु भने आज त मैले प्रत्यक्ष देखेको थिएँ, म कसरी झुक्किन सक्छु? उहाँ विनोद नै हो, म झुक्किएकी होइन।
ठिक छ नि त, ऊ को हो भन्ने कुरा भोलि खोजेरै सोधपुछ गरौँला। अहिलेलाई धेरै अबेर भइसक्यो, तिमी सुत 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 न, ढुक्क भएर सुत, धेरै पिर गर्न हुन्न क्या। सुत सुत।
विद्यादानी दुःख हरिणी जगत जननी